पत्रकार साथीहरू, यो राष्ट्र, राष्ट्रियता र आजको अवस्था, यो अब एमसीसी, मलाई टपिक एमसीसी दिनुभएको छ। अब यी विषय के हुन् भने यहाँ वक्ताहरूको विषय मैले सुने, समग्र विषय राष्ट्रको नीतिगत विषयसँग जोडिएका विषयहरू छन्। जस्तो हिजोको मात्रै घटनाक्रम हेर्ने हो भने यहाँ कथित अपराधीहरू सङ्गठित भएको देखिन्छ। अब मेरो भाषामा भन्दा खियाल आएका कम्युनिस्टहरू एक ठाउँ आएछन्, उनीहरूलाई अझै अपराध गर्न पुगेन, त्यो सङ्गठित अपराध गर्नको निमित्त सङ्गठित भएको देखिन्छ भने यस्ता मञ्चहरूमा विशेष गरी चाहिँ सङ्घीयताका विरोधीहरू, हिन्दू राष्ट्रका पक्षधर साथीहरू, राष्ट्रलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने साथीहरू चाहिँ सङ्गठित भएको देखिँदैन। यो एउटा ठुलो समस्याको रूपमा देखा पर्छ। यही मञ्चमा पनि बोल्ने साथीहरूले खालि नीतिगत विषयहरू राख्नुहुन्छ, यो हुनु पर्यो, त्यो हुनु पर्यो, यो हुनु पर्यो, त्यो हुनु पर्यो, तर गर्ने कसले? यहाँ जेलेन्स्की पार्टीहरू जन्मिसके, युद्धको आह्वान गरिसके, नागरिकताको विषयमा उनीहरूको कुनै मुद्दा छैन, राष्ट्रिय नीतिको विषयमा कुनै मुद्दा छैन, देश विरोधी संविधानको विषयमा कुनै मुद्दा छैन। त्यस्ता पार्टीहरूको वाइवाई छ। त्यो वाइवाईलाई चिर्ने गरेको चाहिँ देशभक्तपूर्ण शक्ति भनेको त राजनीतिक शक्तिको विकल्प त म अरू देख्दिनँ। त्यसको निमित्त देशलाई केन्द्रमा राखेर राजनीति गर्ने साथीहरूको एउटा राजनीतिक मोर्चा किन बन्दैन? मेरो आयोजक साथीहरूलाई चाहिँ त्यतातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। यो राजनीतिक मोर्चा एउटा बनोस्, तब कि नेपालको नीति कस्तो हुनुपर्छ। अघि भनेको जस्तो कम्तीमा एउटा वीरेन्द्र राजाको पालासम्म त नेपाललाई एसियाको मापदण्डसम्म लिएर जाने नीति हुन्थ्यो भने अहिले त्यो नीति किन भएन? हुनुपर्छ भनेर होइन, अब त्यो कार्यान्वयन गराउनको निमित्त त्यो शक्तिको रूपमा चाहिँ राजनीतिक पार्टी किन बन्दैन? विषय त्यहाँ हो। जेलेन्स्कीका पार्टीहरूलाई किन प्रचार प्रसारमा ल्याइन्छ, प्रश्न त्यहाँ हो। अहिले भर्खरकै आज बिहान पनि एउटा चाहिँ किसानको साथीहरूको कार्यक्रममा म गएर आएँ। पत्रकार साथीहरू यत्रजना हुनुहुन्छ, तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँहरूको क्यामेरा त्यतातिर सोझियोस् कि गोलबेडा लगायतका नेपाली कृषि उपजहरू सडकमा फालाफाल भइरहेको स्थिति छ। उहाँहरूले कृषि मन्त्रीसँग भेट्न जाँदाखेरि कृषि मन्त्रीले भन्नुभयो अरे किन बढी उत्पादन गरेको, यो हालैको कुरा, जसले कालीमाटीमा गोलबेडा फालिएको भन्ने छ, गोलबेडा मात्रै फालेको होइन, उहाँहरूले क्याप्सिकम लगायत कतिपय अवस्थामा चाहिँ सिमीहरू पनि फाल्न परेको, सागहरू पनि फाल्न परेको, जति पनि तरकारी उपजहरू उत्पादन गरेको छन् त्यो बढी उत्पादन भएर चाहिँ फाल्न परेको स्थिति। र कृषि मन्त्रीलाई गएर चाहिँ उहाँहरूले निवेदन गर्दाखेरि कृषि मन्त्रीले चाहिँ किन बढी उत्पादन गरेको भनेर उल्टो त्यो किसानहरूलाई चाहिँ प्रश्न सोधेको स्थिति भनेको कुरा साथीहरूले बताउनु भयो। अब यो नीति कसले हल गर्ने, जबकि राज्यले नीति लिएर आएको छ कि अहिले उत्पादनमा आधारित अनुदान भनेर चाहिँ यो वर्ष मात्रै 58 अरबको कृषिमा बजेट छुट्याइएको छ। त्यो बजेट के काम भयो? 58 अरब होस् जति खरब भए पनि, जब किसानले उत्पादन गरेको ठाउँमा उनीहरूले चाहिँ भाउ पाउँदैनन्, त्यसको नीति हुँदैन भने त्यसको के अर्थ? अब त्यो समस्याको समाधान के हो? यहाँ भाष्य एउटा खडा गरिन्छ, नेपालको उत्पादन पहिला धेरै थियो, अहिले उत्पादन छैन, हामी चाहिँ खरबौँको कृषि आयातित गर्छौँ, हाम्रो उत्पादन छैन भन्छौँ, हाम्रो तरकारीमा उत्पादन व्यापक छ। मेरो रिपोर्टमा हेर्ने हो भने म आफै कृषि पेसामा आबद्ध भएको, मेरो रिपोर्टमा के छ भने नेपालमा अहिले पनि कृषिमा हामी आत्मनिर्भर छौँ। यो डाटा नेपाल सरकारको डाटा नहेर्ने हो, फिल्डमा गएर तपाईँहरूले चाहिँ हेर्ने हो भने हामीले उदाहरणको रूपमा देख्ने हो भने 2072 सालपछि 2072 असोज 7बाट नेपालमा नाकाबन्दी लाग्दाखेरि चाहिँ त्यो उत्पादनहरू नेपाली उत्पादनै सबै खपत भएको। कोरोना समयमा हेर्नुहोस्, गाउँ गाउँका किसानहरूको तरकारीहरू बिक्री भएको, मूल्य पनि त्यति वृद्धि भएको थिएन। कृषि उपज त्यति छ, तर राज्यको नीति नभएको कारणले गर्दा सारा समस्याहरू देखा परिरहेको छ। त्यसको उपज आजको चाहिँ अस्थिर राज्यको निर्माण भयो। त्यसकारण यहाँ राष्ट्र र राष्ट्रियता बलियो गर्ने हो भने हामी देशभक्तहरूको एउटा मोर्चा, त्यो पनि सशक्त मोर्चा, त्यो निर्माण हुनैपर्छ। यहाँ पूर्व राजालाई आह्वान गरेर मात्र हुँदैन। अहिलेका चाहिँ जो साथीहरू हुनुहुन्छ ती साथीहरूले यो नीति हुनु पर्यो, त्यो नीति हुनु पर्यो होइन, हाम्रो एउटा लिखित डकुमेन्ट बनाऊ, जनतामा सङ्घर्षको लागि अपिल गरौँ। यहाँ 5000 को हत्याराको जिम्मा लिने नेतृत्व, नागरिकता विधेयक पास गर्ने भनेर विरोध मात्रै गर्ने। हामीले एमसीसी को विरोध गर्यौँ, नागरिकता विधेयकको विरोध गर्यौँ, तर खोइ यो किन भइरहेको छैन भन्दा सरी, हामी चाहिँ सङ्गठित भएनौँ।
त्यो सङ्गठित नहुनुको उपज त्यो हुन्छ। त्यसकारण यहाँ एउटा आरोप पनि के लाग्ने गरेको छ भनेदेखि अहिले कथित विरोध गर्नेहरू जो नागरिकताको विरोध गरेका छन् ती वास्तविकमा अहिलेको नागरिकताका पक्षधर भनिएको छ। एमसिसीको जो जसले विरोध गरे वास्तवमा ती एमसिसीका पक्षधरहरू हुन् भन्ने आरोपहरू जो लागेको छ। हामी यस्तै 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 माग मात्र गरिरहने, सङ्गठित नहुने, देशघाती र राष्ट्रघातीहरूका विरुद्ध सङ्घर्षको आवाज उठान नगर्ने त्यो शक्ति बनेन भने चाहिँ हामी पनि भोलि गद्दारको रूपमा घोषणा हुन्छौँ। यहाँ केही फरक पर्दैन। यहाँ अपराधीहरू सङ्गठित भइरहन्छन्, अपराध गर्न नपाएकोमा उनीहरू बल प्रदर्शन गर्छन् र उनीहरू अपराध गर्नलाई अगाडि बढ्छन्, उनीहरू नै सत्तामा पुग्छन् र नेपाललाई चाहिँ उनीहरूले दोहन गरिरहन्छन्। त्यसकारण आयोजक मित्रहरूलाई राष्ट्र र राष्ट्रियताको विषयमा अब एमसिसी एसपीबी भन्दा पनि देश युक्रेनको बाटोमा गइसक्यो, जेलेन्स्कीका पार्टीहरू उत्पादन भइसके, उनीहरूलाई कुनै लाज शरम छैन। देश सङ्कट पर्दाखेरि देश छोडेर भाग्ने अनि देश अनुकूल हुँदा चाहिँ अब सोझा सादा नेपाली जनतामाथि म राज गर्छु भनेर चाहिँ अमेरिकाबाट नेपाल फिर्ता आएर चाहिँ मैले नागरिकता पाउनुपर्छ भनेर यहाँ दावा गर्ने त्यस्ता बुख्याचाहरूलाई लखेट्ने दायित्व पनि तपाईँहरू देशभक्तको हुनुपर्छ। एकपल्ट नेपाल छोडेर गइसकेकाहरूले फेरि नेपालमा आयो भनेदेखि तिनीहरूलाई चाहिँ राजनीति गर्ने अधिकार हामीले दिनुहुन्न। त्यस्ता भगौडाहरूलाई हामीले यहाँ जेलेन्स्कीको रूपमा उत्पादन गरिसक्यौँ भने अब के को राष्ट्र र राष्ट्रियताको बहस हो? राष्ट्रघाती र देशद्रोही हिजो चाहिँ समाजवादी मोर्चाका नाममा सङ्गठित भएका अपराधीहरूलाई चाहिँ खेद्ने गरेको शक्ति निर्माण गरौँ, त्यो नै देशभक्तपूर्ण शक्ति हुन्छ। त्यसले नै नेपालको चाहिँ मियो शक्ति, राजशक्ति स्थापना गर्ने ल्याकत राख्छ। अरू कुरा तपसिलका हुन्छन् भन्दै आयोजक मित्रलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। जय होस्।